चिडियाघर हो यो। दामी रहेछ ठाउँ चाहिँ, रिल्याक्सिङ के। यता आर्टिफिसियल, यता पछाडि हेर्न गाइस, यता आमा सही हो। खोलासम्म जाने भनेको हेर्नु है, म पानी खाँदैछु खोलापारि छ। सो गाइज म चाहिँ एक्सप्लोरेसनमै छ। अगाडिपट्टि ठ्याक्कै फन पार्क सिद्धिएपछि के जोस् सेड नम्बर 1 आइसके पछाडि यतापट्टि चाहिँ उस रहेछ कि पौडी खेल्ने ठाउँ छ त्यहाँ, पौडी खेल्ने छ ठाउँ बुझ्दैन कि अब बुझ्दो रहेछ। Okay, that's nice, that's okay. So यता चाहिँ पौडी खेल्ने ठाउँ रहेछ कि। र एउटा बिहाइन्ड the scene है। फन पार्कको चाहिँ यति नै रहेछ है गाइस, फन त कति कति तर दामी के चिल गर्ने ठाउँ छ। कस्तो आनन्द आउने के गाइस यहाँ आएपछि हेर्नु, कस्तो दामी एम्बियन्ट साउन्ड आएको नि पछाडिबाट होइन, पानीको लाइक के कुल टाइपको के, उता झर्ना जस्तो छ्यार्र आएन नि। फन पार्क है, बुटोल फन पार्क भन्दा अलिकति बाटो छोडेर आइसकेको छु म। अनि त्यही नै हो, यताको चाहिँ दामी लाग्यो। अहिले चाहिँ म पिओभी बनाउँदै आएको थिएँ, अहिले चाहिँ पिओभी बनाउनै मन लागेन कि, सबै यसरी हातमै लिएरै बनाउन मन लाग्यो कि। कस्तो दामी। यता जाऊँ न अझै। मलाई यस्तो चराहरू चराको चाहिँ एकदम साउन्ड मनपर्छ। कस्तो सुनसान, कस्तो दामी यार, वाउ असम। ओ चरा त्यहाँ कस्तो दामी लामपुस्ते भन्छ कि हाम्रोतिर। सो गाइज तपाईँहरूले देख्न सक्छ यो चाहिँ फाइनल वाल थियो। सो गाइज है भर्खर ब्याट्री फेरेँ, हल्का फुल्का सर्ट चाहिँ पोर्ट्रेट सर्टहरू चाहिँ आइफोनबाट पनि लिएको कि। So after all it's a complete package है। फन पार्क चाहिँ मलाई चाहिँ मन पऱ्यो, एकदमै मन पऱ्यो। बुटोलमा आएर जुन बुटोलको हल्ला होइन, बजारबाट छोडेर यस्तो रिल्याक्सिङ ठाउँ रहेछ जङ्गलै। मैले त सोचेकै थिइनँ कि, किनभने हिजो राति आएँ म बुटोल, त्यस पछाडि मलाई चाहिँ त्यति धेरै आइडिया भएन कि, that's why. But explore गर्दै गएको, घुम्दै गएको, वा एकदम नेचुरल। माथि गएपछि त पुरै नेचुरल, यहाँ गएपछि नेचर र होइन ह्युमन बिइङको चाहिँ कम्बिनेसन के completely. Oh my god. So मेरो चाहिँ अब यहाँबाट यो यही नै हुन्छ होला। प्रोभाब्ली आज चाहिँ हामी लुम्बिनी जाने प्लान छ, let's see के हुन्छ थाहा छैन है। बट या सकेसम्म हामी पुस गर्छौँ। एन्ड या अर्कोचोटि आयो भने चाहिँ हिल पार्क र अर्को के छ यहाँ सिद्ध बाबा मन्दिर छ है, सो त्यो घुम्नु पर्ला। आम गेटिङ लेट के, बिहान धेरै सुत्यो नि त, रेस्ट पनि चाहिएछ हौ।
ल हुन्छ, यहाँको चाहिँ त्यही नै हो ओभरअल। म चाहिँ अब निस्केको है गाइस। बुटोलको कोही हुनुहुन्छ भने हेर्नु नि, त्योहरू पनि तपाईँहरूलाई धेरै थाहा छ होला, कमेन्टमा डिस्क्रिप्सन भन्ने गरेर लेखिदिनु होला है। ल वाउ, दिनभरि लाग्ने रहेछ कि घुम्न बस्न चिल गर्न चाहिँ, यहाँ फिल गर्न कि। वाउ, ल अब फ्रम फन पार्क है त। हरे कृष्ण। बुटोल फुलबारी, मैले फन पार्क भन्ने रहेछ। हेलो, ल sir, thank you so much है।
Welcome sir. कहाँदेखि आउनुभयो?
म पोखराबाट, मेरो घर चाहिँ पोखरा हो, घुम्दै घुम्दै आएको थिएँ, हिजो यहाँ बुटोल बसेको थिएँ। अनि यता रमाइलो रहेछ ठाउँ चाहिँ। म त यहीँसम्म होला भनेको माथि जङ्गलतिर झन् आनन्द के शान्ति छ, रमाइलो लाग्यो।
हजुर, ठिकै छ।
ल हजुरको परिचय दिनु न थोरै।
मेरो चन्द्रबहादुर विक, बुटवलकै बसोबास हो।
हजुर, यहीँ बुटोल। ओके, सो त्यही एकदम खुसी लाग्यो है भेटेर। ल फेरि फेरि आउँला है।
हजुर हजुर, welcome welcome.
अझ अलिक थोरै टाइम छ, अझ लुम्बिनी त्यही भएर।
हुन्छ हुन्छ हुन्छ। भैया सेल्फी, एक सेल्फी।
ठिकै न। अब मेरै फ्रेममै भी रोलिङ पे है। ओके, सेल्फी हो, ठिक है।
एक सेल्फी।
बाई। ओके ओके, मेरो baby, thank you. Okay okay, thank you so much, thank you so much. Again so guys, साथीहरू चाहिँ बन्द रहेछन् के भ्लगर भइसके पछाडि आफ्टर बुटोल फुलबारी पनि हिँड्ने हो। एन्ड then अब चाहिँ म यहाँबाट लाग्छु। ओभरअल यही नै है यहाँको चाहिँ। बाई बाई। चाहिँ बटौली बुटोल बजारमा छौँ। बटौलीमा सानानी तल जाऊँ है। सो बुटौलीको बजार हेर्दै हिँडौँ है गाइस। बुटोल मैले फेरि यार म छिर्ने ठाउँै बिर्सिम्ला। फुलबारी पार्क चाहिँ गइयो है, हिल पार्क र उस चाहिँ पेन्डिङमा अब अर्कोचोटि आउँदा। हिजो साँझ आएको है, बजारहरू केही नदेखिने कि। ओ my God, यसरी हाल्नुपर्छ कि यहाँ त। सो हामी चाहिँ मेन हाइवेमा थियौँ होइन, राजस्व अनुसन्धान केन्द्र। ओके, यहाँबाट म उता जानु पऱ्यो। ओके, सो म होटल भएर जानु लागेको है। यहाँबाट एउटा बाटो थियो, ओके यहाँबाट रहेछ। हाइवे जाँदैछौँ है, बुटोल टु नारायण घाट।